अब यो आम निर्वाचन भनेको कस्तो हो भने कुनै पनि मान्छेको मौलिक अधिकार हुन्छ नि, उसको मौलिक दायित्व पनि हुन्छ, बुझ्नुभयो? संसारको 22-23वटा मुलुकमा चाहिँ आम निर्वाचनको बेला प्रत्येक नागरिकले मतदान गरेको हुनुपर्छ। यदि मतदान गरेन भने उसले चाहिँ पेनाल्टी तिर्नुपर्छ, हैन? किनभने त्यो देशमा केही भइहाल्यो भनेदेखि कम्प्लेन चाहिँ गर्ने, अनि त्यो प्रतिनिधि छनौटमा चाहिँ सहभागी नहुने, कम्प्लेन मात्र गरेर हुन्छ? हुँदैन नि। त्यसैले ऊ उत्तरदायी बन्नका निम्ति पनि उसले पनि राइट उम्मेदवार छान्नका निम्ति उसले मतदान गर्नै पर्छ। गरेन भनेदेखि फाइन तिर्नुपर्छ कि।
कस्ता देशहरूमा यो व्यवस्था छ?
जस्तो के अरे नेदरल्यान्डमा छ त्यो, होइन, बेल्जियम लगायत 23वटा देशमा चाहिँ त्यो कानुन छ। तपाईँले आम निर्वाचनको बेला मस्ट बी तपाईँले मतदान गरेको हुनुपर्छ। यदि तपाईँ अब गर्न
चाहे मत बिग्रेको होस्, जेसुकै होस्, मतदान गर्नै पर्छ।
गर्नै पर्यो, सहभागी हुनैपर्छ, फाइन तिर्नुपर्छ।
गरेनन् भने फाइन तिर्नुपर्छ। अशक्तको सवालमा त गाह्रो हुन्छ होला नि।
होइन, त्यो कन्डिसनल हुन्छ। तपाईँले चाहिँ सुरुमै ल म यस्तो यस्तो मेरो छ भनेर तपाईँले इन्फो गर्नुभयो भने त्यो लागु भएन, तर जेनेरल्ली त्यहाँको पब्लिकले चाहिँ भोट गर्नै पर्छ। अब त्यो एक हिसाबले सही हो, होइन? यो सरकारले ठिक गरेन भनेर कम्प्लेन चाहिँ गर्ने, सरकार बनाउने बेलामा चाहिँ आफू सहभागी नहुने भने त्यो त बदमास भयो नि, हो कि होइन? त्यसै राम्रो सरकार बनाउनलाई त ऊ पनि सहभागी हुनु परेन।
नेपालमा पनि यो चाहिन्छ भन्नु खोज्नुभएको तपाईँ?
हो, यो पनि आवश्यक छ, तर अब अहिलेको स्थितिमा त्यो नहोला। तर प्रत्येक नागरिकले मतदान गर्नुपर्छ, सहभागी हुनु पर्यो, होइन? त्यसको निम्ति सिस्टमहरू चाहिँ आउनु पर्यो होला। अहिले के छ तपाईँको चाहिँ नि चुनावमा धेरै धाँधली भएर आइरहेको हुन्छ, मरेको मान्छेले भोट लगाएको हुन्छ, विदेशमा भएकोको नाममा चाहिँ यहाँ मतदान गरिएको हुन्छ, होइन? गाउँ छोडेर अर्को चाहिँ जिल्लामा बसेको मान्छेको नामबाट चाहिँ मतदान गरिएको हुन्छ, होइन? अब त्यो खालको सिस्टम बसाइयो भनेदेखि हाम्रो सिस्टम पनि अलिकति एकुरेट हुन्छ।